दाङमा 492 मतदान केन्द्रमा लाइन बस्नेदेखि मतदान गर्नेसम्मका सबै तयारी पूरा भएको छ। बिहान 7 बजेबाट मतदान गर्ने गरी सबै व्यवस्थापनको काम गरिएको हो। राजनैतिक दलका प्रतिनिधिहरूसँग सर्वदलीय बैठक सम्पन्न गर्नेदेखि प्रतिनिधि खटाउने काम भएको छ। मतदान स्थलमा गर्नुपर्ने सबै तयारी पूरा भएको लभै नगरपालिका वडा नम्बर 4 का मतदान अधिकृत रामप्रसाद भट्टराईले जानकारी दिनुभयो।
तयारी सम्पूर्ण पुरा भइसकेको अवस्था छ। मतदान केन्द्र निर्माण गरिसकेका छौँ।
निर्वाचन सुरक्षा, मतदान प्रतिनिधिको व्यवस्थापन, निर्वाचन आचार संहिता कार्यान्वयन, मतदानमा खटिने कर्मचारी तथा सुरक्षाकर्मीसँग समन्वय र सहयोग, मतदान केन्द्र निर्माण लगायतका काम भएको छ। शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान हुने र निर्धक्क भएर मतदानमा सहभागी हुन आग्रह गरिएको छ। अपाङ्गता भएका व्यक्ति, अशक्त, काखे बालक सहितका मतदाता, क्रियापुत्री तथा ज्येष्ठ नागरिक लाइनमा बस्न नपर्ने गरी प्रबन्ध गरिएको लभै नगरपालिका वडा नम्बर 6 का मतदान अधिकृत नोद नारायण चौधरीले बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरू आए भने हामीहरूले उहाँहरूलाई लाइनै नलागेर सिधै सहज रूपले आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्ने व्यवस्था गर्नेछौँ।
दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा 158, क्षेत्र नम्बर 2 मा 155 र क्षेत्र नम्बर 3 मा 179 मतदान केन्द्र रहेका छन्। निर्वाचनलाई व्यवस्थित, मर्यादित र विश्वासयोग्य बनाउने उद्देश्यसहित उत्साहका साथ मतदान केन्द्रमा कर्मचारीले सबै तयारी पूरा गरिसकेका हुन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।